मकै पनि भाँचिँदैछ
अब बेजोग भएन है। अब उकालो चाहिँ कसरी हिँड्नु म यत्रो बिजोक, यस्तो पनि घाँस काट्छ। आइ नआत्ती बस है तिमीहरू एकछिन, यहाँ म गलिरहेको छु र पनि। ल ल है गाइस, अहिले चाहिँ हामी काका भतिज चाहिँ टक्क परेर है हँसिया बोकेर घाँस काट्नु जाँदैछौँ। अघि काका चाहिँ हल्का बिरामी हुनुहुँदै थियो र मैले केटोलाई जीवन जल अनि ट्याब्लेट अनि खोले बनाएर खुवाएपछि त
अलिकति,
धेरै रात भयो नि होइन।
धेरै
केटोको अनि 100 डिग्रीभन्दा माथि अनि उयो ज्वरो आइरहेको थियो, एक घन्टा पनि भएन होला, एकैछिनमा केटो त आउनु।
ज्वरो आइरहेछ नि त।
अघि मैले नि यहाँदेखि काटेको,
पल्लो
यहाँदेखि 4 मुठा 8 मुठा काट्यो होला, ठुलो ठुलो।
खाना खाएपछि
नखाइने बिहान म माथिबाट झरिनँ हो त्यतिखेर के यहाँसम्म चाहिँ मैले अघि काटेको यो काला।
ए
अब
कहाँ
यहाँसम्म गाउँले जीवन त यस्तो छ नि, के गर्नु। यो हामीले भिडियो गाइस रहरले बनाएको होइन नि, फेरि बाध्यताले बनाउँदैछौँ।
घाँस काट्नै पर्छ न्याउ।
हाम्रो गाउँमा चाहिँ अब झन् घाँस दाउरा सोत्तर गाई बस्तु पालेकै हुन्छ र सबै गर्नुपर्छ, सुँगुर चारो सबै कुरा गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी घाँस काट्छौँ।
ठिकै हो।
बतासै चल्यो
पाल्पाको देउरीमा म त नलाउ भन्दै थिएँ, भिडियो सुट गरेको दिल बस्यो रेउरी एउडीमा भन्छ होइन।
भन्दै थिए बस्यो देउरीमा
मन हो कि उमेर यस्तै हो,
यस्तै यार गाउँले जीवन त साह्रो रमाइलो पो हुन्छ त है।
ए
है त
तिरिबिरी चरी छ बेसी लै गुर होला लेखतिर, ए तिरिबिरी चरी डुल्छ बेसी लै लै गुर होला लेकतिर।
सीमा गुरु होला लेखतिर गुरु होला लेखतिर।
गौथालो जाँदा राईको माया खेतला जाँदा भुलेछ निष्ठुरी मायालु, पोखरा जाँदा गाएको गीत काठमाडौँ जाँदा भुलेछ।
के भयो? 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढो भएर।
उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढो भएर।
अविनाश हो होला होइन, अविनाश जस्तो लागेको
खै
यो खरबुजाको बोटले पो। गाइज यस्तो काम गर्ने मान्छेलाई चाहिँ असल जीवनसाथी पाउनै गाह्रो हौ जिन्दगीमा यार। जोसँग धन सम्पत्ति पैसा छ, जोसँग भइ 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 छ उसँग मात्रै।
त्यही त नि,
हामी जस्तो जस्तो काम गरेर खानेको त
फर्केर पनि हेर्दैन के हामीलाई।
भेल्यु छैन हौ नेपालमा यार। कस्तो खालको देश पनि जन्मियो भने काम गरेर खाने दुःख गर्ने होइन छैन।
त्यही त। मलाई छोडेर
मायाको
बाचा कसम तोडेर
तोडेर आऊ आऊ आउन प्रिय तिमी
तिमी सानो जाऊ।
ल यो पनि भयो। ल अब भारी लगाऊ, भारी पनि बल्ल बल्ल पुग्यो। आमामा गुइ पाउने रहेछ।
हजुर
यस्तो लु जाऊ।
है, हामी चाहिँ मकै बारीको भित्ता भित्ता हिँड्दैछौँ। घाँसको भारी बोकेर आए। मकै पनि भाँचिँदैछ, तर केही छैन। ऐठन बनाइसक्यो केटोलाई चाहिँ।
गाह्रो भइसक्यो यहाँ।
ओइ मकै त सबै भाँचिसक्यो है। के भयो अरे?
मरे हौ साँच्ची भने कत्रो भारी, पानी परेर पनि होला क्या।
चार मुठा छ, म चाहिँ एक मुठामा
एकदम
पनि बिसाउँ है।
बिसाउ अब कसरी माथि पुऱ्याउनु यार। हच्चरी नाम्लो नलिएर यस्तो भयो के? होइन होइन, नाम्लो नलिएर यस्तो भएको। अब बेजोग भएन है। आया हत्तेरी यता बाटोतिर जाऊ। आया अब उकालो चाहिँ कसरी हिँड्नु म यत्रो?
कता पुगेर आउनेछ नाना?
टाउको
त्यति साह्रो नभन्नु न।
बहिनीहरू पुऱ्याउनु गएको नि।
ए
अब क्या त उ गरिराख्नुपर्छ हिजो।
कहिले आउनुभएको थियो बहिनीहरू? ए अनि भेट पनि भएन त हाम्रो।
अनि अघि पसेको त थिएन, त्यही माथिबाट भात लगेर गएको बिहान।
ए भाउजू चामलको बोरा झार्नु हुँदैछ।
त्यो मकै नि अन्तरले मलाई मकै बोकाएर।
ए ल ल, यस्तो चिप्लोमा छ हाम्रो, चिप्लो बाटो छ। नाना र भाउजू पनि सामानहरू झार्नु हुँदो रहेछ, बिस्तारै जानु होला नाना र भाउजू। हस् त, अब हामी पनि यहाँ बिजोग छ नि, केटो सेलेक्कै भइसक्यो यहाँ।
साँच्ची भनेको यहाँ हेर न, लौ यहाँ हेर त, ए डामै बस्यो यहाँ।
हेलो
अस्ति आगोले परेर यो त्यस्तै भयो त।
हेलो सुरजजी, जनता जान चाहन्छ, किन यसरी लडेको?
भारी गह्रौँ भयो। के को खोइ अब यहाँ मर्नु भइसक्यो। अनि
केटोले अघि चाहिँ सक्छु भनेर सानो धम्की दिन्थेन, अहिले त ऐठनै बनाएछ
अब त म त जान्छु जान्छु।
सेलेक्कै। ल मेरो भारी पनि
कहाँ जान्छ जाला,
बल्ल बल्ल ल्याइपुग्यौँ हामीले चाहिँ।
गोरुलाई घाँस दिनु। रिस उठिसक्यो, कस्तो रिस उठेको भने यो त भारी पनि खचाङ रङदाङ यहाँ। ल काले हो आयो घाँस। नआत्ती बस है तिमीहरू एकछिन, यहाँ म गलिरहेको छु र पनि। भित्र आऊ भित्र आऊ। ल ल गाह्रो पऱ्यो। ल यहाँ चाहिँ मम्मीले काँक्रा चिर्नु हुँदो रहेछ, काका भतिजले चाहिँ घाँस काटेर आइन्। आया गलेर, अब गलेको बेला यो काँक्रा त म सिँगै खाइसक्छु त यति त।
एक बारी घाँस काट्दा चाहिँ आइया र आँखा भइँदैन होला है जेठा फेरि।
बिहान त्यत्रो 8 मुठा, अहिले 5 मुठा नि काका, 5 मुठा। अब यो कहाँ 5वटा चिरा बनाउनु न, एकैचोटि खाइदिन्छु भनेर भन्नु कसरी। आया
लु आइया घाँस काट्दा चाहिँ भइँदैन है।
हट, अहिले त घाँटी चुट्यो झन् मेरो त।
त्यो नाम्लो चाहिँ माको खात्तम किन्नु हो,
नाम्रो नै थिएन अघि, अनि थिएन,
यहीँ थियो।
के गर्नु हजुर, गाउँले जीवन यता त गाउँले गोठाले भनेर सबैले अब चिन्ने गर्छ घरको सबैलाई।
यस्तै छ होइन सबैलाई होइन। यो त कहाँ घाँटीमा कि खुट्टामा?
खुट्टामा।
ए बिरामी हुन्छ क्या, तपाईँले छुनु हुँदैन यो।
कस गर्यो?
आमको त वाङ हौ, वाङ
पसो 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 लु
ओको न 10 तोला होला भरिमा त, 12 तोला 15 तोला 20 तोला खजुवा म पछि 20 तोला हौ।
ए माछा पनि हुँदो रहेछ नि, माछाको मकर पनि
अन्त बज्यो त वाङ
भाउजूकोमा त सर्लकै पस्दो रहेछ त नि।
ठिक्क लु।
सानो छ खुट्टा
एउटा अब मामालाई भन्नुपर्ने भयो।
दाजुलाई भन्नुपर्ने एउटा
एउटा कल्ली चाहिँ अब
तर ओइ हिँड्दाखेरि त यो त अनि
हिँड्नु त माइजू एकचोटि हिँड्नु न।
दुईटा बात नदिने भएको त।
हुने रहेछ, हुने रहेछ, हिँड्नु त मजाले।
एक दुई।
काँक्रा। ल गाइस, काँक्रा पनि बबाल तरिकाले खाइयो। आजको लागि यति नै, गलियो पनि रेस्ट गरियो। भोलि भेट्ने बाचा गर्दै तपाईँहरूमाझ अहिले म छुट्टिन चाहन्छु। Bye bye.